आज चाहिँ हामी ओसन सिटी जान थालेको। लास्ट इयर पनि गइएन, 2 इयर्स भइसक्यो। सो अब यहाँबाट मुभ हुनुभन्दा अगाडि एकचोटि ओसन सिटीको दर्शन गरेर आउँ भन्ने चाहिँ विचार भयो। अब विकडेजहरूमा चाहिँ अलिकति बिजी हुन्छ ओसन सिटी, विकेन्ड्समा स्पेसली। विकडेजमा यसो कस्तो छ एक्सप्लोर गरौँ भन्ने हिसाबले जान खोजेको। अब कस्तो हुन्छ के हुन्छ त्यहीँ गएर देखाउँला गाइज। यो मलाई चाहिँ यस्तो मजा लाग्छ यो ठाउँ हेर्नलाई, यस्तो ठाउँहरू के अरे साइडमा मकैबारी है, अगाडि त्यहाँ पुरै अर्चाडहरू थियो, पुरै त्यहाँ हुन्छ नि पिच पियरहरू, त्यो के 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 वाटरमेलनहरूको देखिरहेको छु। अब यहाँ पुरै बाटोमा बेच्न राख्छ अब यता नजिक नजिक होइन। अनि यो साइड पुरै एग्रिकल्चर ल्यान्ड हुन्छ क्या, एकदमै धेरै एग्रिकल्चर ल्यान्डहरू छ। हामी चाहिँ यस्तो फ्रेस प्रड्युस कहाँ पाइन्छ खोज्दै थियौँ, फाइनली भेट्यौँ होइन। तर छिर्ने ठाउँ कहाँबाट हो बे?
छैन त यहाँ।
फ्रेस प्रड्युस होपफुली होला। Thank you for waiting.
त्यो उहाँ रहेछ।
तर अघिको ठाउँमा एउटा राम्रो थियो यार।
Turn left onto Delaware 404 East. Exit the parking lot toward Delaware 404 East.
टमाटरहरू रहेछ।
यो त कस्तो राम्रो कलर पनि काँचो लाग्यो, काँचो रहेछ नि यो त।
काँचो हो।
के के तरकारी छ? $2.50 एलबीको पर एलबी महँगो रहेछ यो त।
स्ट्रबेरी,
आलु पनि छ है, प्याज।
खरबुजा लग्ने एउटा निस्किन लागेको।
यता जाउँ, के छ त हेर्नु।
हँ?
यता के छ हेरौँ न।
त्यो प्लान्टहरू रहेछ।
यहाँनिर प्लान्ट्सहरू कस्तो राम्रो के छ सुकेको छ नि त प्लान्ट त यहाँ त।
सबै सुकाएको छ प्लान्टहरू।
ए किन सुकेको छ नि त पुरै ड्राई भएछ त्यही त, कमै लानु लाग्यो। यस्तो छ कि यो रमाइलो हेर्नु न, पुरै गाउँमा आएछ है। यहाँ खेती लगाउनलाई लगाइसकेको रहेछ पुरै प्लट हेर त, कत्रो छ कत्रो फाँट छ क्या, आँखाले नदेखिने ल्यान्ड हेर्नु न।
यतातिर उयो छ, यहाँ पनि रहेछ।
काउच यहाँ पढ न के छ, COW Couch couch.
couch. छ।
मलाई मिल्ला है। Honest review 5 out of 4, 5 out of 5 है मेरो रिभ्यू चाहिँ।
म रिभ्यू दिन्छु अब।
दामी छ त्यो बजारमा पाउने लोकल लोकल हो क्या, स्विट सावर छ।
वाटरमेलन लिन भनेर गएको, लास्टमा वाटरमेलन काट्ने हामीले नाइफ हाल्न बिर्सेछ क्या, त्यही भएर यो
त्यस पछाडि अब उता हाम्रो रेगुलर बिएससीको गेम पनि इन गरेँ। अब यहाँ मलाई लास्टै गाह्रो भयो, अब एकै दिनमा तिनवटा गेम परिदियो है। अब यतातिर ग्रिम हक्सको केटाहरूमा म खेल्दैन केटा, मैले इन गरेको आउट गरेँ, अनि इन गरेर आउट गरेपछि क्याप्टनले मेसेज गर्दैछ, भाइ जसरी पनि तैँले इन गर।
चाहिँ बिच आइपुग्यौँ। यहाँ टेन्ट सामान यहाँ राख्यौँ, टेन्ट लगाउँदै रहेछ। त बिचमा लाउने होला, बिचमा स्पेस चाहिन्छ होला नि, लगाउनु लागेको यो चाहिन्छ हाल।
पर्दैन उता छ होला।
उडाउला है, उडाउला।
दुईजना ठिक्क हुन्छ यो। कता छ यहाँ?
ओइ उडाउला है, यो लाउने होला नि।
अँ।
यसलाई उता तान्दा हुन्छ, यसलाई उता तान्दा हुन्छ क्या।
अँ,
त्यो के हो? ए कुर्सी
आरामले बस्नु पऱ्यो नि।
उडाउला नि जस्तो छ त यो त, छातालाई उडाउला जस्तो छ त।
गर्नु छ यार।
आयो आयो,
रोक रोक, छोड, जान्थ्यो होला, अब जान्थ्यो।
अर्को आउँछ है, आउँछ।
ल ल ल ल ल ल, हेर मलाई हेर।
ल यहाँ लगाउँदै रहेछ अब नुहाउनको लागि।
अलि वेबमा जाउँ न, वेबमा।
एउटा बनाउनु चाहिँ हो।
हामी चाहिँ यहाँ यसो लन्च लिएर आएको थियौँ, रोटी होइन, विङ्सहरू यताउता टक्क खेल्यो। एक डेढ घन्टा, एक डेढ घन्टा खेल्यौँ है हामी, 3:30 भयो। एक घन्टा खेल्यौँ मजाले, एक घन्टा मजाले खेल्यौँ। अनि मलाई खै त, अनि
कस्तो भयो? म चाख्छु ल, कस्तो भयो?
आमा सुरुमै चाखिदिनु थालेको। तिमी त डराउँदो रहेछौ त त्यहाँ त।
डर लाग्यो मलाई त, किन हो पानी स्विम गर्न नआउने भएर डर लाग्यो होला क्या।
मलाई पनि आउँदैन, तर त्यो छालमा जम्प गर्न मजा आउँछ नि त।
कस्तो भयो?
नुन धेरै लगाइरहेको छ कि त्यो समुद्रको पानीले गर्दा हो क्या जिउनुमा नुन धेरै लगाइरहेको छ तरकारीमा।
नुन त हालेकै थिइनँ, नुन लाग्यो
अनि मलाई त डढेको दिएछ त सिउरोमै रोटी।
के होइन, जुन निस्क्यो त्यही हो। अब प्याकअप गर्नु लागेको। एकदम राम्रो दिन भयो आज।
ल मजाले 3 घन्टा बिचमा बसियो, नुहाइयो, खेलियो, खाइयो। अब चाहिँ हामी यसो वाकमा जाँदैछौँ, बोर्ड वाकमा। रमाइलो छ। बहिनीहरू दुईजना बहिनीहरू यता छन् चिनेको, उनीहरू यतै छन् रे। यसो भेटघाट पनि हामी गर्छौँ। अनि हामी गेम चाहिँ केही खेल्दैनौँ अलरेडी अस्ति।
किनभने मलाई डर लाग्छ भनिन्छ।
अनि बाँकी के के छ यहाँ देखाउँछौँ।
मलाई भने मलाई होइन नि, फेरि उहाँलाई चाहिँ डर लाग्ने हो। म त रमाइलो मान्छु तर एक्लै खेल्दिनँ।
ल हामी चाहिँ बोर्ड वाकमा आयौँ है। यहाँ चाहिँ अब बेलुका अझैसम्म बस्न त रमाइलो हुन्थ्यो। हेरौँ अब कति बेरसम्म बसिन्छ। के छ बहिनी, कहाँ गएर भेट भयो हेर त।
ल कति महिना जनवरीमा आएको थियो होइन, जनवरीमा भेट भएको। ठिक छ, अब हामी जाँदैछौँ एसियाटिक आइल्यान्ड यसो घुमघाम गर्नलाई। अनि त्यहाँ गएर पनि सनसेटको, त्यहाँबाट सनसेटको भ्यू चाहिँ दामी हुन्छ क्या।
अँ, सबै नुहाएको नि त।
ल हामी चाहिँ यहाँ
तर म हेर न टोइलेट, म चाहिँ कस्तो टोइलेट।
एसियाटिक आइल्यान्ड आएको। घोडाहरू चाहिँ यहाँ जङ्गली घोडा हुन् यिनीहरू, यस्ता आउँदैन, हान्न आउँदैनन्। जङ्गली घोडाहरू छन्, यस्तो हुँदो रहेछन्। ए बसे। Hello guys, hello guys. बच्चा रहेछ यो। जाउँ सनसेट भ्यू खिचौँ न त। आहा कस्तो राम्रो आएको,
फोटो कस्तो आउँछ?
खतरा आएर। कस्तो राम्रो सनसेट हेर त।
अँ,
भगवान् किन लास्टै लक्की भइयो आज। गाडी कसरी नउठाइदियो। ल ल
त्यसो अगाडि के छ
ल टाइम गाडी यस्तो ठाउँमा राखेर रिस्कमा हामी चाहिँ सनसेट हेर्नु गइदियौँ। अहिले यहाँ कोही आएर समात्यो भने टेन्सन। ल हामी
कस्तो
चाहिँ होटलमा चेक इन गऱ्यौँ। अहिलेकै रातिको 9 बज्यो। अब हामी चाहिँ यसो बोर्ड वाकतिर जाँदैछौँ। खासमा यो रातिको एक्सपिरियन्स गर्नु मन थियो यो बोर्ड वाक यताउता। हामी बोर्ड वाक जाँदैछौँ। यताबाट जानु पर्ला, पारिबाट होला, पारिबाट।
यो क्रस गरौँ न।
अनि अब बाइक कस्तो देखिन्छ हेरौँ है त। ल हामी चाहिँ रातिको बोर्ड वाकमा। ड्रिम कम ट्रु भयो नि तिम्रो।
अँ,
यता हेर त, पुरै त्यो कपाल त बाल्बै बाल्बा छ अहिलेसम्म।
नुहाएकै छैन होइन। पुरै छ।
यतातिर ओसन छ, यतातिर मजाको वाक,
भनिरहेको छु।
राम्रो छ एरिया। टिममा जाने हो त?
हामी कतातिर आयौँ हामी?
यतै त हो नि। अब ऊ त्यहीँ हो, त्यहाँ हामी अघि गएको उतापट्टि भइहाल्यो। भलिबल टिममा जाने हो त एउटा एउटा रमाइलो हुन्थ्यो।
खेल्छ?
म खेल्छु त, किन नखेल्ने।
कसो खेल्ने भयो? उतापट्टि
यहाँ बस्ने के गर्ने अहिले?
एकछिन हेरौँ न।
एकछिन ऊ त्यहाँसम्म जाउँ नि त, पारीसम्म होइन?
उयो हिँड्दै हिँड्दै उतासम्म पुग्ने हो त।
हामी लकी रहेछ यार। ल फायर वर्क पनि हुँदो रहेछ त। यता हिँड आऊ, यता आऊ।
यता हेर्छ, खिचिरहेको छु भिडियो।
खतरा के यति नजिकबाट। त्यहाँ कस्तो एक्सपिरियन्स भयो, कस्तो एक्सपिरियन्स भयो यति नजिकबाट फायरवर्क्स हेर्दाखेरि? धुवाँ त्यसरी अझै उठ्दैछ हावामा, कस्तो लाग्यो? बवाल भयो होइन? ल जाउँ।
लाइफमा यति नजिकबाट फायर वर्क्स हेरियो के, त्यो पनि यस्तो बवाल फेरि।
फेरि ओसन सिटीमा आएर
दामी यार, पैसा वसुल।
ठाउँमा आएर।
Bottle of beer, put Johnny on a bottle.
हामी यता आएको रहन्छ होइन? हामी यता यो साइडमा त कहिले एक्सप्लोरै गरिएन।
यो पो रमाइलो रहेछ।
यो पनि रमाइलो रहेछ।
So three elephants a pig.
ओ यस्तो रहेछ नि त यहाँ त। अनि
No, or swap. You elephant, you guys pig.
खेल्ने हो, खेल्ने हो।
Oh my God.
अब यता आउँछन्। हामी चाहिँ यत्तिकै ऱ्यान्डमली खासमा दिउँसो घुम्नलाई भनेर आएको प्लानमा थियो, तर यहाँ के अरे एक राति बसौँ न भन्ने प्लान भयो, तर एकदम वर्थ it चाहिँ भयो है। ओसन सिटी भनौँ नि, अब नाइट अझै रमाइलो, अझै फन, धेरै एक्टिभिटिज हुँदो रहेछ यहाँ चाहिँ। तर एकदम मजा आइरहेछ एकदम। यहाँको नाइट लाइफ एक्सपिरियन्स एकदम राम्रो भएको छ, वर्थ कमिङ भयो आज चाहिँ यसपालि चाहिँ। एलिना आइसक्रिम किन्न गएको, ऊ जाने बेलासम्म यति लामो लाइन थियो, ऊ लाइनमा पालो आउने बेला पछाडि लाइनै छैन। के लिएर आयो फेरि? आइसक्रिम खाने भन्छ। के अरे तिमी जाने बेला यति लामो लाइन थियो होइन, तिमी हुने बेला कोही पनि थिएन कि पछाडि। कस्तो हेर्दै नमिठो लाग्छ, मिठो छ?
ठिकै छ।
मलाई थाहा थियो कि तिम्रो यस्तै रियाक्सन हुन्छ। यसले
खै फलायो कि के हो?
म नामै बुझिनँ कि यसो के भनेको थियो यार यो।
मेरो बुढोले अघिदेखि यो सबैले मान्छेले प्लेटमा बोक्दै हिँड्छन्, यो चाहिँ लास्टै खान मन लाग्यो भनिसकेको छ। अब हेरौँ टेस्ट कस्तो हुँदो रहेछ।
अघि तिमीले फालिहाल्यौ।
मैले एउटा आइसक्रिम किनेर यति नमिठो भएर फालिदिएँ। खै मुख हेरौँ।
यो चाहिँ वर्थ छ है, क्रन्ची छ।
हो
र हाम्रो
यहाँ बसेर न मिठो।
यो चाहिँ नेपालकै हो जस्तो लाग्यो मलाई। ए रहेछ त, मेड इन नेपाल। ए नाइस, यो सबै यहाँ पाउँदो रहेछ ओसन सिटीमा। ल खुसी लाग्यो है। यो नेपाली फ्रेन्चाइज हो कि के हो यो? मेड इन नेपाल हेम्पबाट बनेको रहेछ, हिमालयन हेम्प फ्री पुरै रहेछ त स्टोर यहाँ त। मेड इन नेपालको रहेछ सामानहरू पुरै। ल यहाँ फाइनली चारजनाको भेट भयो है बहिनीहरूसँग। अब मजाले हामी चाहिँ बोर्डवाक गर्दै घर जाँदैछौँ। अनि त्यसपछि एभरेस्ट यति बेला चिसो होला नि एभरेस्टमा त।
एभरेस्ट नजाने? एभरेस्ट नजाने? जाउँ न भन्ने।
अब एभरेस्टमा खानालाई ठाउँ छैन, अब पछि आएको बेला जाने कि, अहिले चाहिँ अब ठाउँै छैन स्पेस।
हामीलाई त भोक लागेको छैन होइन, तिमीहरूलाई भोक लाग्यो।